नागरिकलाई अभद्र व्यवहार गर्ने 12 जना नगर प्रहरी बालेनको कारबाहीमा परे। मुलुकको महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा सरकार अल्मलिएको रवि लामिछानेको आरोप। विगतको जस्तो मल अभाव हुन दिन्न प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँबाट भारतको राजस्थान जाँदै गरेको बस धादिङको गल्छीमा दुर्घटनामा पर्यो। 6 महिना अघि धुमधामले भित्राइएकी बेहुली जब महिला नभएको परेपछि सबैजना चकित। शारीरिक सम्बन्ध राख्न नमानेपछि रहस्य बाहिरियो। आयुष्मान र प्रियंकाले गराइदिए आफ्नै आमा रबिनाको विवाह। दृश्य परिमार्जनपछि पर स्त्रीलाई प्रदर्शन अनुमति र इमर्जिङ टिम्स एसिया कपमा पनि भारत र पाकिस्तानकै समूहमा नेपाल लगायतका 15 आजका देश विदेशका खबर लिएर आएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल असार महिनाको 9 गते शनिबार, सन् 2023 जुन 24 तारिक। सदा जस्तै आज पनि हामी दैनिक खबर लिएर आएका छौं। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर विस्तारमा। सर्वसाधारणप्रति अभद्र तथा अपमानजनक व्यवहार गर्ने काठमाडौँ महानगरका 12 जना नगर प्रहरी कारबाहीमा परेका छन्। सर्वसाधारणका घर घरमा गएर सामान खोस्ने, फलफूल तरकारीका क्रेटमा बुट बजार्ने, व्यापारीलाई अपराधी जस्तै व्यवहार गर्ने गरेको भन्दै महानगरले उनीहरूलाई कारबाही गरेको हो। फुटपाथ तथा सडक पेटीमा व्यापार तथा सामान राखेर अवरोध गरेकाहरूलाई नगर प्रहरीले अपमानजनक व्यवहार गरेकोमा कारबाही गरिएको हो। महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले नगर प्रहरीले असहज व्यवहार गरेको भेटिएपछि कारबाही भएको बताएका छन्। जडीबुटी स्थित नगर फाटमा बुधबार नगर प्रहरी भित्री गल्लीमा पुगेर ठेलागाडा जफत गरेको थियो। प्रहरीले सूचना दिएपछि मात्रै नगर प्रहरी गएको र ठेलागाडा जफत गरी टेकुमा ल्याएर राखिएको जनाइएको छ। घर तथा निजी ठाउँमा राखेको ठेलागाडा उठाएको भन्दै नगर प्रहरीको सर्वत्र विरोध गरिएको थियो। तर नगर प्रहरी प्रमुख पाण्डेले स्थानीयवासीले खबर गरेपछि मात्रै ठेलागाडा जफत गरिएको बताएका छन्। नगर प्रहरी त्यहाँ पुगेपछि उनीहरूले ठेलाभित्र लगेका थिए। त्यसअघि सडकमै डुलाइरहेको देखेपछि स्थानीयले खबर गरेका थिए। उनले भने त्यसपछि हामीले जफत गरेका हौं। काठमाडौँ महानगरपालिकाले बन्द गराएको 8औं कान्तिपुर हिसान एड फेयर पाटन उच्च अदालतबाट अनुमति पाएसँगै पुनः सञ्चालनमा आएको छ। शुक्रबारदेखि मेला सुरु भएको हो। शैक्षिक मेला 3 दिन सञ्चालन हुनेछ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेडले संयुक्त आयोजना भइरहेको मेलामा विद्यार्थी, अभिभावक र सरकारवालाहरूले नेपालका प्रतिष्ठित शिक्षालय र गुणस्तरीय शिक्षाबारे परामर्श लिन सक्नेछन्। मेलामा बोल्दै हिसानका उपाध्यक्ष एवं मेलाका संयोजक टंकराज आचार्यले जिज्ञासु विद्यार्थी र अभिभावकहरूलाई नेपालका शिक्षालय र तिनले प्रदान गर्ने गुणस्तरीय शिक्षाको बारेमा जानकारी गराउन मेला आयोजना गरिएको बताएका छन्। उनले मेलामा 75 भन्दा बढी शिक्षालय, विद्यालय, विश्वविद्यालयहरू सहभागी हुने बताएका छन्। गएको जेठ 32 गते सञ्चालन भएको मेला काठमाडौँ महानगरपालिकाले अनुमति नलिई सञ्चालन गरेको भन्दै बन्द गराइदिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागि परेको टिप्पणी गरेका छन्। सत्ता टिकाउनेको लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाउनु परेको, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको, भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्न प्रयास गरेको उनको भनाइ छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै लामिछानेले प्रधानमन्त्री प्रचण्ड जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दामा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा अल्मलिएको आरोप लगाएका छन्। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउँछु, लामिछानेले भने। राज्यका संयन्त्रहरूले राम्रोसँग काम गर्न नसकेपछि आफूहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनको लागि संसदीय विशेष समिति गठन गर्न माग गरे पनि सरकारले व्यवस्था गरेको लामिछानेले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासायनिक मलको आपूर्ति विगतको भन्दा सुदृढ भएको दावी गरेका छन्। साथै यो वर्ष धान बालीका लागि मल अभाव नहुने पनि उनले दावी गरेका छन्। संसदमा भएको प्रश्नोत्तर कार्यक्रममा रासोपाका एक सांसदले मल अभावबारे प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले रासायनिक मलको आपूर्ति विगतको भन्दा सुदृढ भएको दावी गरे। 3,51,000 मेट्रिक टन आयात भएको उनले दावी गरे। साथै यो महिनाभित्र कोलकाताबाट 45,000 मेट्रिक टन भित्रिने भन्दै उनले भने विगतको जस्तो मल अभाव हुन दिने छैन। काठमाडौँबाट भारतको राजस्थान जाँदै गरेको यात्रुवाहक बस धादिङको गल्छीमा दुर्घटनामा परेको छ। दुर्घटनामा केही यात्रुहरू घाइते भएका र तीमध्ये एकजना बच्चाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय धादिङले बताएको छ। AR 06 E 7071 नम्बरको बस शुक्रबार बिहान 8:55 बजे गल्छी गाउँपालिका 7 को गल्छी मोडमा अनियन्त्रित भएर दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सन्तु जयसवालका अनुसार बसमा 30 जना यात्रुहरू थिए। तीमध्ये केही घाइते भएका र उनीहरूलाई अस्पताल पठाइएको उनले बताएका छन्। घाइतेहरूमध्ये 10-12 वर्षको एकजना बच्चाको अवस्था गम्भीर रहेको डीएसपी जसवालले बताएका छन्। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल एयरलाइन्सका दुईजना पाइलटलाई निलम्बन गरेको छ। काठमाडौँ नारिता उडानका क्रममा उडान सुरक्षा नियम उल्लङ्घन गरेको पाइएकाले उनीहरूलाई उडान सेवाबाट निलम्बन गरिएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताएका छन्। उनका अनुसार निलम्बनमा परेका पाइलटलाई मापदण्ड अपरेटिङ प्रोड्युसर पालना नगरेकाले निलम्बन गरिएको हो। प्राधिकरणले अर्को सूचना जारी नभएसम्मको लागि उडान सेवाबाट निलम्बन गरेको बताए पनि निलम्बनमा परेका दुई पाइलट को को हुन् भन्ने खुलाएको छैन। उदयपुरको बेलका नगरपालिका 6 का परिवर्तित नाम नम्बर राई वैदेशिक रोजगारीको लागि मलेसियामा हुँदा करिब 2 वर्ष अघि सामाजिक सञ्जाल फेसबुकमा शर्मिला राई नाम गरेकी युवतीसँग चिनजान भयो। चिनजानपछि उनीहरूको सम्पर्क बढ्यो। बिस्तारै प्रेम सम्बन्धमा पनि जोडिए। शर्मिलाले बिरामी छु भनेपछि मलेसियाबाट उनले उपचारको लागि भन्दै पैसा पनि पठाए। विवाह गर्ने सहमतिपछि उपचारको लागि उनले पैसा पठाएका थिए। नम्बर राई गत मङ्सिरमा मलेसियाबाट घर फर्किए। माघमा भतिजेको छेवर कपाल काट्ने कर्म गर्ने भएपछि उनलाई पनि निम्तो गरे। भोजपुर घर बताउने राई नम्बरको घरमा आइन्। छोराले बुहारी ल्यायो भन्दै घरमा आफन्तले रित पुर्याएर विवाह गरेर घरमा भित्राए। गाउँलेको लागि विवाह भोज पनि आयोजना गरे। माघमा विवाह गरेकी दुलही शर्मिला महिला नभएको थाहा पाएपछि आफन्तसँगै स्थानीय बासिन्दा अचम्ममा परेका छन्। मेरो ओडामा नौलो घटना घटेको छ। बेलका 6 का वडाध्यक्ष बसन्त कुमार मगरले भने बेहुली भनेको मान्छे ठगी गर्ने केटा परेछ। विदेशबाट उपचारको लागि पटक पटक गरेर 1,95,000 भन्दा बढी पैसा पठाइदिएको नम्बरलाई उद्धृत गर्दै मगरले बताए। गाउँमा पुरुष भएको हल्ला फैलिएपछि पालिकामा पनि छलफल भएको थियो। पालिकामा छलफल हुँदा नम्बरले आफ्नो श्रीमती महिला नभएको थाहा पाए। गाउँमा कुरा उठेपछि हामीले प्रहरीमा लैजान भन्यौं, मानिनन्। वडाध्यक्ष मगरले भने गाउँका युवाले प्रहरी कार्यालयमा लैजाँदै गर्दा आफू पुरुष भएको बताइन्। अध्यक्ष मगरका अनुसार शर्मिला भनेर नम्बरसँग विवाह गरेका 31 वर्षीय युवकको नाम हो राजु राई हो। उनी भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 का स्थानीय बासिन्दा हुन्। नम्बर राई सोझो भएको कारण युवती बनेर विवाह गरेको देखिएको उनले बताएका छन्। शारीरिक सम्बन्ध राख्न मानेका रहेनछन्। बिहेको रित पुगेपछि मात्रै सम्पर्क राख्ने भनेका रहेछन्। रित पुर्याउन जाउँ भन्दा पछि जाने भनेकी रहेछन्। वडाध्यक्ष मगरले भने पछि गाउँघरले थाहा पाएपछि विषय बाहिर आएको हो। प्रेम गरेर विवाह गरेकी श्रीमती महिला नभएको थाहा पाएपछि नम्बरले पालिकामा उजुरी दिएका थिए। पालिकामा यो विषयमा छलफल गरेको उपप्रमुख जीरा राईले बताइन्। निवेदन आएपछि हामीले श्रीमान श्रीमतीलाई छलफलका लागि बोलायौं। छलफलमा श्रीमतीले आफू महिला नभएको स्वीकारे। उनका अनुसार विवाहपछि नम्बरले आफूलाई घर बाहिर जान नदिने, गए झगडा गर्ने, श्रीमान श्रीमती बीच हुने सम्बन्ध राख्न पनि नमानेको गुनासो गरेका थिए। विवाह भएको 5-6 महिनापछि विषय बाहिर आयो। उनले भनिन्, राजुको पनि श्रीमती छन् भन्ने कुरा आएको छ, तर पुष्टि भइसकेको छैन। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयाल नम्बर राईसँग विवाह गर्ने व्यक्ति लैङ्गिक अल्पसंख्यक रहेको बताउँछन्। प्रहरीमा उजुरी आएपछि दुवै पक्षलाई बोलाएर छलफल गरेको बताउँदै उनले शर्मिला भनिने राजु लैङ्गिक अल्पसंख्यक रहेको बताएका छन्। विवाहकै विषयमा मुद्दा चलाउन नमिल्ने भएका कारण उनलाई आफन्तको जिम्मा लगाएको बताउँदै प्रहरीले ठगीको उजुरी आए कारबाही प्रक्रिया अगाडि बढाउने बताएको छ।
अभिनेता द्वय आयुष्मान देशराज र उनका भाइ आशिरमान रे बिहिबार आमा तथा सेलिब्रिटी बैंकर रविना देशराजको विवाह गराइदिए। काठमाडौँको एक रिसोर्टमा भएको भव्य वैवाहिक समारोहमा उनीहरूले आमा रविनालाई बेहुलीको सजावटमा मण्डपमा पुर्याए। रविनाका प्रेमी तथा राष्ट्र संघीय वन्यजन्तु कोषका कर्मचारी समेत रहेका एलेक्जेन्डर च्याम्पमानले जब रविनाको सिउँदो भरे तब उनका दुवै छोराहरू र बुहारी प्रियंका कार्की खुसीले चिच्याए। उक्त विवाह समारोहमा एलेक्जेन्डरका छोरी पनि उपस्थित थिइन्। केही दिनदेखि यो परिवार वैवाहिक समारोहको खुसियालीमा डुबिरहेको थियो। यो विवाह समारोहमा देशराज परिवार निकट अभिनेत्री दुई परमिता राणा र निरिसा बस्नेत पनि उपस्थित थिए। रविनाको विवाहकै लागि भनेर परमिता र निरिसा मुम्बईदेखि काठमाडौँ आइपुगेका हुन्। बुधबार मात्रै रविनाको घरमा मेहेन्दी समारोह आयोजना गरिएको थियो। झन्डै 20 वर्ष लामो बैंकिङ करियरबाट अवकाश लिएकी रविना र च्याम्पम्यानले केही महिनादेखि मात्र सम्बन्धलाई सार्वजनिक रूपमा खुलासा गरेका थिए। रविनाले प्रशान्त रसाइली निर्देशित फिल्म सोल मिस्टरमा केमियो भूमिका निर्वाह गरेकी थिइन्। विवाहकै लागि भनेर एलेक्जेन्डर गत साता छोरीसहित बेलायतबाट नेपाल आएका थिए। यो जोडीलाई हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना। अन्तत नेपाली फिल्म पर स्त्रीलाई सेन्सर बोर्डले प्रदर्शन अनुमति दिएको छ। 6वटा दृश्यमा परिमार्जन गरेपछि फिल्म सेन्सर पास भएको पटकथा लेखक दिपेन्द्र के खनाल बताउँछन्। फिल्ममा प्रयुक्त हिंसा र चुम्बनका दृश्यमा आपत्ति जनाउँदै बोर्डले केही दिनदेखि सच्याएर ल्याउन भनेको थियो। दुवै पक्षको समझदारीमा ती 6 दृश्य परिमार्जन गरिएपछि बोर्डले प्रदर्शन अनुमति दिएको छ। खनालले अनलाइन खबरसँग भने। उनका अनुसार फिल्मको लम्बाइ 2 घण्टा तय भएको छ। DS डिजिटलले निर्माण गरेको यो फिल्मलाई सुरज पाण्डेले निर्देशन गरेका हुन्। सेन्सर पास भएसँगै फिल्मले प्यारेन्टल गाइड PG प्रमाणपत्र प्राप्त गरेको छ। फिल्मको पोस्टरदेखि ट्रेलरसम्मै अन्तरङ्ग दृश्य समावेश भएका थिए। शीर्ष भूमिकामा रहेकी अभिनेत्री शिल्पा मास्केले सेन्सर बोर्ड नेपाली फिल्मप्रति पूर्वाग्रही भएको आरोप पनि लगाएकी थिइन्। यो फिल्म आगामी असार 15 गतेदेखि रिलिजको तयारीमा रहेको छ। र एसियन क्रिकेट काउन्सिल एसीसीले सञ्चालन गर्ने ACC emerging teams Asia cup श्रीलङ्कामा आयोजना हुने भएको छ। असार 29 गतेदेखि साउन 7 गतेसम्म आयोजना हुने प्रतियोगितामा नेपाल टिम समूह बीमा भारत, पाकिस्तान र युएईसँग परेको जानकारी आएको क्यानका कार्यवाहक सचिव दुर्गा पाठकले बताएका छन्। समूह एमा आयोजक श्रीलङ्कासँगै ओमान, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। इमर्जिङ टिम्स एसिया कपमा टेस्ट राष्ट्रका U23 वा ए टिम खेल्नेछन्। गत वैशाखमा नेपालमै सम्पन्न एसीसी प्रिमियर कपको शीर्ष 3 मा रहेका नेपाल, युएई र ओमानले एसोसिएटको प्रतिनिधित्व गरी इमर्जिङ एसिया कप खेल्न पाएका हुन्। 5 टेस्ट टिमले भने आफ्नो ए टिम पठाउनेछन्। नेपाली टिम हाल एक दिवसीय विश्वकप छनौटको लागि जिम्बाब्वेमा रहेको छ। विश्वकप छनौट सकिएपछि सम्भवतः नेपाली टिमको घोषणा हुनेछ। नेपालले सन् 2016, 2017, 2019 गरी 3 पल्ट इमर्जिङ टिम एसिया कप खेलेको छ। सन् 2019 यता प्रतियोगिता आयोजना भएको छैन। हवस् त दर्शकवृन्द, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा एक लाइक र सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।